के रुइरहेको छि?
नबोल्दै म्याग्नी बसेको। तेरो मात्रै मन नि, तँलाई मात्रै दुख्छ।
कि मैले भनिरहेको मुला तपाईँ तिमी भन्दा भन्दै तमुजीलाई चाहिँ पस्दैन।
अन्त मेरो तेरो पो छैन त।
के भएको हो?
यो चटक यहाँ हामीले त नि बेइज्जत गरेरै छोड्यो यार मेरो। जब गइहाल। Hello guys, welcome back to our channel. म म्याग्नी। होप सबैजना सन्चै हुनुहुन्छ होला। हामीलाई पनि एकदमै सन्चै छ अहिले चाहिँ। लेक्सी चाहिँ अहिले अलिक अलिक त के धेरै नै बेटर भइसक्यो भनौँ न। अब उसलाई खासमा भन्नुपर्दाखेरि त्यति साह्रो क्रोनिक पनि केही थिएन, अलिकति त्यो प्रेसर, लो प्रेसर र अनि त्यहाँबाट गर्मीको कारणले डिहाइड्रेसन, त्यही नै हो अब अहिले चलेको नै होइन। हिट वेभले गर्दाखेरि यस्तो हालत भइरहेछ। होप सबैजना तपाईँहरू पनि केयर गर्नु होला आफ्नो। र आज चाहिँ स्पेसल के छ भने लेक्सी एकछिन बाहिर गएको छ, पसलतिर गएको छ अहिले। अब एकछिन बाहिर निस्किनु आँटेको, ऊ चाहिँ पैसा खुद्रा बनाउनु गएको छ भनौँ न। अनि बाहिर निस्किनु आँटेको र आज चाहिँ एउटा सानो प्र्याङ्क गर्नु आँटेको लेक्सीलाई मैले। के प्र्याङ्क भन्दाखेरि चाहिँ उसको जे कुरामा पनि म झर्किदिने मात्रै क्या, खालि झर्किने होइन, रेस्पोन्स चाहिँ कस्तो उयो क्या रिस उठ्दो टाइपको दिने हो त्यस्तो। अनि होप उसको रियाक्सन हेरौँ। अब कुट्नु त सक्दैन होला पक्कै पनि। मेरो पनि बिहान खाना पकाउँदाखेरि हात जलिरहेछ तेलले, यस्तो पोल्यो नि तुरुक्क मुते झन्डै। उफ गर्मी यति धेरै छ नि। आइपुग्यो। अनि तिम्रो काम के छ त लुगा उठाउनु? त्यो 3-4 दिन त हेर्दै हो त मैले पनि, 3-4 दिन त हेरेकै हो त मैले पनि। ल जाउँ, ल जाउँ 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 जाउँ, ढिलो हुन्छ अहिले फेरि। अब एकछिन साथीलाई पनि भेट्नु छ, त्यहाँबाट एकछिन उता सब्जी पनि सपिङ गर्नु छ। यहाँ हात हेर्नु न गाइस, तुरुक्क मुतेको छु नि झन्डै बिहान मैले त।
बिचरा मेरो बुढा नि, मेरो कुलु मुलु।
कति
के हो? के गरे?
के भयो? हिँडिरहेको छु बाटोमा, अनि त्यो नगरे।
के गरे?
टाउको रिसाउन नचुलाइरे। है गाइस, साथीकोमा नगई नहुने, थोरा टाढा छैन यार। ए छिटो हिँड न, तिमी चाहिँ कति साह्रो किचिच गर्दो रहेछ है मान्छे।
लास्टै गर्मी छ यार। हँ?
छिटो हिँड न।
ए उयो भयो क्या, हिँड्दैछु त अनिखेर।
के हो? बिस्तारै हिँड्छ।
के भएको यो मान्छे चाहिँ अघिदेखि झर्केको झर्केकै गर्छ हौ भन, घरदेखि निस्केदेखि के भएको?
ढिलो हुन्छ नि त, ढिलो हुन्छ, ढिलो हुँदैन त।
अनि के ढिलो हुन्छ भनेर झर्किनु त अनिखेर? नझर्काइ, मलाई मन पर्दैन नि म्याग्नी झर्केको।
ए नकरा हिँडे, नकरा कति कराउँदो रहेछ मान्छेले पनि के भन्छ होला छ्या। ए जु यहाँ पर हो एउटा आइमाई चाहिँ बसेको यहाँ हिँड्ने,
कस्तो आइमे भनेको हो म्याग्नी?
हिँड न चुप लागेर, कस्तो हिँड्नु पनि नसक्ने के खाले हौ।
म त रिस उठ्छ आइमे।
डक्टरले के भनेको थियो? हिँड भनेको थिएन?
त्यो डोमिनेट गरेर बोलेको जस्तो हुन्छ क्या, त्यस्तो नभन्नु न।
ए चुप लागेर हिँडे
एकछिन हौ, सास लिन देऊ, सास त फेर्न पाइन्छ होला नि त।
बसेको छ बसेको, अलिकति हिँड्नु पनि नसक्ने के खाले मान्छेहरू हुन्छ भने नि। उहाँ गु फाल्छ त्यहाँ फालिदिउँ तँलाई। उठ,
के भएको है?
किन चुप लागेर?
अति नगर है, म रिस उठ्छ नि।
होइन त, अलिकति फिजिकल्लीले पनि, फिजिकल्ली मेन्टल्ली दुई दुई हिसाबले नै अलिकति एक्टिभ हुनुपर्छ मान्छे। हिँडेको 5 मिनट हिँडेको छ भने थ्याच्च बस्छ, उता यता थ्याच्च बस्छ।
5 मिनट भयो हिँडेको,
च्याक 5 मिनट जम्मा 5 मिनट पनि भएको छैन।
20 मिनट भइसक्यो, 5 मिनट भएको छैन अरे। अघिदेखि झन् झनक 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 उसलाई पो झट्का लाग्यो जस्तो, ऊ पो बिरामी भयो जस्तो गर्छ हौ अनि अघिदेखि।
ऊ यहाँ गु फाल्छ, त्यो पनि त्यहीँ फाल्छु।
नउठाइ न।
अनुहार हेर्दा गुमै फाल्यो जस्तो। हिँड, मान्छेहरूको छेउमा नाटक गरिबस्छ।
तैँले भनिरहेको कि मैले भनिरहेको मुला? तपाईँ तिमी भन्दा भन्दै तमुजीलाई चाहिँ पस्दैन।
कसलाई चिकन लगाइदिन्छु अहिले।
भन, राम्ररी उयो गरिरहेको बेलामा चाहिँ त नबोल्नु त।
ए लागेर हिँडे, कति बोल्दैछ मान्छेले के भन्छ, मान्छेले के भन्छ? पत्र पत्र बोलेको छ बोलेको छ। चुप्प लागेर हिँड्नु सकिँदैन, बाटो छ, मान्छेहरूले देख्यो भने पनि के भन्छ?
एउटा सकेर के भएको होला है?
चुप लागेर हिँड्नु नि। कस्ता कस्ता खानु।
के भएको हो?
गाइस आइपुग्यौँ म्याङ्गो ल्यान्ड रिसोर्ट। सबै आँपेर अन्त एउटा आँपे यहीँ छ।
ओइ
के?
मुखबाट पानी आइदिएर उयो हेर न कत्रो कत्रो छ।
के त?
माग्देऊ न एउटा।
यसले त जहीँ बेइज्जत गरिदिन्छ हौ मेरो, आँप माग्दै साप माग्दै।
एउटा माग्दा चाहिँ के बेइज्जत भयो हौ तिम्रो चाहिँ? अथवा
ऊ देखिस्
माग्देऊ न।
जहीँ बेइज्जत गर्नुभयो केही जानेको छैन, यो माग्दे त्यो माग्दे,
मागौँ, म मागौँ,
बेइज्जत नगर्दा मेरो आँप पो माग्छ अरे आँपले।
के हुन्छ त? मागौँ, बोलाम
तेरो अनुहार देखाउने त त्यो आँप पनि दिँदैन होला, सबै ढुङ्गा हानिदिन्छ होला।
भाइ, यहाँ आउन, लजाइ पो, यहाँ आउन।
नआऊ नआऊ भाइ, यहाँ आँप माग्नु रहेछ नआऊ भाइ, जे माग्छ नदेऊ ल, छैन भनिदेऊ। लु भन न के भन्नु आँटेको,
उयो आप देऊ न एक दुईवटा भाइ, लजाएर
हुँदैन भनिदेऊ, पैसा लाग्छ भन्नु।
पैसा लाग्छ।
कस्तो जे सिकायो त्यही भनिदिएको।
अनि मेरो भाइ होइन त, होइन कान्छा?
छ्या गाइस हेर्नु न, आप कत्रो कत्रो छ, आम्मा मुखबाटै पानी हाल्ने। यो भाइलाई मागेको दिएन, कस्तो रहेछ।
भोलि मात्रै भेट हुन्छ अरे उसँग, अब भोलि नै आउनु पर्ला।
यहाँ हेर्नु न कत्रो छ,
इटरीका
साँच्ची नै दिन लाग्यो यस्तो। यो म्याग्नीले कसरी भनिरहेछ, कत्रो कत्रो के आम्बो।
फर्स्ट
भयो भयो भयो, धेरै हालिदियो। ल thank you.
दाजु कहाँ हिँड्नुभयो?
ल दाइ thank you है। निलो लुगा लाउने हुने दाइलाई पर्दैन आन्टी, यत्रो धेरै हाल्थ्यो भाइहरूले, हेर्नु न। आम्मा
सानो नलानु नि त, यो ठुलो ठुलो लानु हुँदैन।
अँ हुन्छ। ओइ किन
सही आएछ। तिमी चाहिँ जहीँ बेइज्जत गर्नु पुगिहाल ल मेरो।
के बेइज्जत गरेँ हौ मैले चाहिँ? बेइज्जत भयो त छैन नि नि, अन्त के हुन्छ त होइन भाइ?
यो चटक यहाँ हामीले चाहिँ बेइज्जत गरेरै छोड्यो यार मेरो।
कस्तो म्याग्नी कसरी भनेको हौ तिमीले अघिदेखि मलाई यस्तो मैले उयो गरिरहेको छु कि विचार।
त्यहाँ साथी थिएन कि, साथीको उयो वाइफ थियो भाउजू, भाउजूको चाहिँ अलिकति थिएन रेस्पेक्ट,
अस्ति नै मलाई उसले उसको तिम्रो साथीले ठुलो ठुलो भएपछि दिन्छु भनेको थिएन?
अनि माग्नु जानु बेइज्जती,
कस्तो खाएको र नखाएको एउटै बनाइदिन्छ हौ कस्तो।
ए बेइज्जत गर्छ यार, किन बेइज्जती?
फ्याँकिदिउँ,
मलाई के भयो,
रिस नउठाए म्याग्नी मलाई, अरूले माया गरेर दिएको म फ्याँक्दिनँ कि त जस्तो बेला छैन।
त्यो माया गरेर दिएको होइन, त्यो भिख मागेर दिएको,
पछिबाट आन्टी आएर के भन्नुभयो थाहा छ? सानो सानो चाहिँ छोडिदेऊ, ठुल्ठुलो दिएर जाऊ भनेर गरेको।
मागेपछि दिन्छ नि त अनि।
के भएको हौ? के भयो त? चोरेर खाएको र?
भिख मागेर खाने र चोरेर खानु दुइटै एउटै। यस्ताहरूसँग हिँड्नुपर्छ, के भन्नु। अब आइज न आइज न आइज। ए हिँड न, के छ रे अवतारी हामी त हिँड भनेको।
कस्तो खालको रहेछ हौ त? अनि त्यसरी उयो गर्नुपर्छ? कस्तो चोरेर खाएको र मागेर खाएको एउटै अरे हौ न।
अनि त्यो भिख मागेको होइन त।
यसैले तेरो टाउको साउको फुटाइन्छ म्याग्नी, अहिले असली औकात देखाउनु नपरोस् नि, बिरामी छु भनेर मात्रै हो कि।
त बिरामी आँखा चाहिँ बिरामी भन्नुहोस् हिँडेको अरे।
यसो के गर म जान्न त जान्छु।
ओए बट्टै, ओए बट्टै, जा गइहाल बट्टै,
फेरि कति अल्गो मान्छेले भनेको आमामामा आकाशै छुनु आँटेछ।
पसिना हेर न त्यहाँ मोटाएर
म्याग्नी धेर भयो है, म त रिस उठिसक्यो।
जा गइहाले उता
भनिदिउँ क्या हौ यसैले।
बाटोमा रौँदा देखाउँछ सोही हामी
तिमीले अघिदेखि देखाएको छौ कि मैले देखाएको छु? लु भन त यो कुरा चाहिँ।
बाटोमा रमिता देखाउँछ यार, के खाले हामी भन्नुहुन्छ। छ्या त हिँड्नु पनि लाज लाग्छ यार।
नहिँड त, तँलाई कसले हिँड भनेको छ?
गएको म आइज न आइज।
जान नि। यहाँ बसौँ ल एकछिन, अनि जाउँ।
के
यहाँ बसौँ एकछिन अनि जाउँ।
यसलाई हुँदो रहेछ यहाँ बस्नु र त्यहाँ बस्नु बनाउने यस्ता छ मान्छेहरू, के भन्नु र
तँलाई चाहिँ अघिदेखि के भएको छ? म अटेको छु कि के भएको छ यो? बस्न एकछिन बस नि।
थाङ्ने
मान्छेले पनि कस्तो जरक्क परेको आइमे भन्छ होला कुकुर। आत्था मच्छरले टोक्यो।
बल्ल बस्नु लुगा पो लगाउनु पर्छ त अलिक राम्रो गतिलो, के अरे त्यो थाक्ने आइमाईहरू जस्तो, त्यो के लागेको थियो पट्टु मात्रै लगाएको थाक्ने आइमाईहरू जस्तो।
को जस्तो अरे हो है? जतिखेर पनि म्याग्नी तँलाई हात नउठाउनु भन्छु कि, तर के भन्नु खोजेको थाङ्ने आइमे जस्तो उयो लगायो भनेर।
हात नउठाइ, हात नउठाइ, हात अनि लुगामा अलिक गतिलो पो लगाउनु पर्छ त, यत्रो हाफ प्यान्ट लगाएर त्यो चाक चाक देखिने खाले हाफ प्यान्ट लगायो, थाक्ने भयो हिँड्यो।
अनि के यहाँभन्दा अनि गर्मीमा चाहिँ के लाएर हिँड्नु त नि? के म्याक्सी लाएर हिँड्नु म?
छक्कै पर्छ मान्छेहरूले।
के भएको छ यसलाई आज?
हात नउठाइ, आवाज सानो पार। मान्छेहरू चाहिँ यहाँ बेइज्जत हुन्छ, तेरो पो इज्जत छैन त, मेरो छ नि त।
भएको चाहिँ के हो खासमा?
के हुनु के नि कि इज्जत त छ नि त मेरो, तेरो पो छैन त।
मारिदिन्छु होला हौ, मान्छे आइरहेछ कि नत्र म मारिदिन्छु।
यहाँ छौँ गाइज, दमक सिग्नेचर पुल। यस्तो राम्रो सिन छ यहाँ चाहिँ, साग जस्तो अनुहार पाऱ्यो बस्यो।
के हो यो म्याग्नेलाई के हो? मसला कुत्ता कुत्ता केटीहरूले हेर्दै गएको देखिन।
हेर्नुहोस् न त के हो त हेर्दा, म ह्यान्डसम छु हेर्छु।
यताबाट हेर्छ।
तँलाई पो हेर्दैन होला।
म त जान्छु जा।
चपक। ओइ ओइ हाँडी गयो, पकाउनु हुँदैन। अलिकति बिरामी छ कि त्यही भएर मात्रै हो, नत्र आज नेक्स्ट लेभलको प्र्याङ्क गर्थेँ। होला।
बौलाएको छौ कि के हो तिमी चाहिँ आज?
पागलका खोज्नु हिँड्नुपर्ने बुढी भएको आइमेलाई।
अति नै गर्दैछस् है म्याग्नी, मलाई अति भइसकेको छ नि, अघि बाटोदेखि नै नि खोजेको खोजेकै।
गाइज घर आइपुग्यौँ। एउटा छ थाङ्ने यहाँ उही।
यो चाहिँ माग्ने, अनुहार पनि माग्ने, नाम पनि झन् माग्ने राखेछ।
जहाँबाट भने पागल जस्तो यता र उता कुदै कुदै गर्छ, घरि ठ्याच्याक्क बस्छ, घरि के गर्छ।
भएको चाहिँ के तिमीलाई लो भन त मलाई?
के भएको? मलाई रिस उठिरहेको छ, त्यही भएको।
रिस चाहिँ किन उठेको तिमीलाई मसँग चाहिँ?
उठ्यो नि तिमीसँग मात्रै होइन, सबैसँग रिस उठ्यो मलाई।
के गरिदिएको छु र मैले तिमीलाई चाहिँ? के?
सबैसँग उठ्यो, तँलाई मात्रै, तँसँग मात्रै होइन।
अनि के गरिदिनु पर्ने? नाटक अति धेरै भएन म्याग्नी?
ओके गाइज,
यस्तो मुखसुख भत्किने गरी हानिदिनु पर्ने क्या मुला, जति माया गर्दा पनि नपच्ने। बाटोमा नहोइन नाटक गरेको, दिनभरिदेखि नाटक गरेको यार। तपाईँहरूले पनि देखिराख्नु भएको छ नि गाइज होइन? यसले यो भिडियो त अभियसली पोस्ट गर्छ कि, देखिराख्नु भएको छ नि। म कति साह्रो नाटक गर्न सकेको सक्न पनि।
तँ गरेको तैँले नाटक जाबुल तँ गतिलो छस् नि थाङ्ने, जाऊ त।
त चाहिँ गतिलो त साला कुत्ता, यस्तो ठाउँमा त के बस्नु बस्न पनि।
नबसेको राम्रो, यस्ताको छेउमा बस्नु पनि छैन मलाई भन्नु पर्दाखेरि। आइज यता, एउटा कुरा भन्नु, आइज
आउँदिनँ म, जा नौटङ्की साला।
आइज न। अब यो किन रोएको फेरि? ए लु, यति यति कुरामै रुन्छ।
तैँले के के भनिस् भन् त दिनभरिमा? बाटोमा हिँडेको जे पायो त्यही भनेको छ, जे पायो त्यही गरेको छ। मेरो चाहिँ चित्त दुख्दैन?
के रुँदा त मलाई पो हाँस उठ्यो। जिस्केको तँसँग प्र्याङ्क गरेको थिएँ मैले, प्र्याङ्क, it's a prank.
तेरो Prank, तेरो जहिलेको प्र्याङ्क हुन्छ तेरो।
नगरेको कति भएको थियो प्र्याङ्क?
भर्खरै बिरामी भएर उठिरहेको छ मान्छेलाई हिँडेको बेला जे पायो त्यही भन्छ, जे पायो त्यही गर्छ।
के अरे यिनीहरू
नै।
तँलाई प्र्याङ्क गरेको भनिरहेको छु, थुप्रो भएको थियो प्र्याङ्क नगरेको, त्यही भएर
टाउको फुट्ने गरी
नगरै हाँस्छ तँलाई अहिले। जिस्केको प्र्याङ्क गरेको भन्दैछु त, यत्रो हातमा क्यामेरा हुँदाखेरि पनि थाहा भएन प्र्याङ्क गर्दैछ अहिले मलाई भनेर।
उता जाए भन्दैछु नि म।
भएन, प्र्याङ्क गरेको मैले, प्र्याङ्क गरेको थुप्रो भएको थियो, प्र्याङ्क नगरेको पनि।
यसले मलाई प्र्याङ्क प्र्याङ्क भन्दा नि कुन दिन म यसलाई डिभोर्सै दिन्छु ला, सबभन्दा ठुलो प्र्याङ्क भनेर।
थाहा छ, खतरा प्र्याङ्क गर्नु आँटेको थिएँ, बिरामी छ भनेर मैले चुप लगाएर नर ठिक्क गरेको, नत्र यस्तो बवाल गर्थेँ नि प्र्याङ्क तँलाई म। सरप्राइज हो त्यस्तो भने यसले मलाई यस्तोसँग गऱ्यो भनेर के थाहा, त्यति डिभोर्स पनि दिइसक्थिस्।
म त जा दिन्छु तँलाई, छोडिदिन्छु म त, बस्दिनँ तँसँग, अति भइसक्यो अब बस्दिनँ है म, धेरै नाटक भइसक्यो नि म्याग्नीतिर।
धेरै हिँडेर हिँडेर यार गाइज म पनि गले बोल्नु झन् सकेको छुइनँ यार भन्नु पर्दाखेरि। तर हिँड्यो त अनि कुन्ताको सताउँदा सताउँदा अब के गरौँ अब के गरौँ भन्दा भन्दै
चाहिने कुरामा चाहिँ त्यति दिमाग लागेको भए के जान्थ्यो तेरो?
छैन कुरा त्यही हो।
जहिले यस्तो गर्ने
आइज मैले बुढी आइज गन्धे आइज
जा गरै जा
गन्धे आइज
नगर भनिदिन्छु नि, जा। जाउ न अनिखेर तल यहाँ मेरो छेउमा बस भनिदिन्छु, आफै बोलाएको होइन, जान्छु त अनिखेर।
बस बस बस। चलो। ए त्यतिकै जिस्केको हौ तिमीसँग हो, जिस्किनु पनि नपाउनु। पऱ्याङ भनेको थाहा छैन अझैसम्म?
कुन दिन मर्छु अनिखेर प्र्याङ्क गर।
पऱ्याङ के रुइरहेको छि, केटाकेटी जस्तो प्र्याङ्क भनिरहेको थाहा हुँदैन, त्यत्रो क्यामेरा हातमा बोकेर हिँडिरहेको छु। हुन त नर्मल भ्लगै बनाउँछु भनेर निस्केको थिएँ।
ल।
सरप्राइज मदरफकर।
नबोल्दै म्याग्नी बसेको।
यति गर्दै रुन्छ यहाँ अच्छा।
तेरो मात्रै मन हो नि, तँलाई मात्रै दुख्छ।
ल गाइस, आजको लागि यति नै है त। फेरि पनि नयाँ भिडियो आउँदैछ, रुँदै बस्छ कामै। सरी, म फकाइसक्छु तर है। Bye guys.